What's good vibers, मेरो लागि नेपाली ऱ्याप सिनमा नि फ्यु ऱ्यापर्सहरू मात्र छन् जसलाई चाहिँ म एकदमै धेरै मनबाट रिस्पेक्ट गर्छु क्या हैन। एन्ड उहाँहरू चाहिँ एउटा नेपाली ऱ्याप सिनको पायोनियर्स भन्दा पनि हुन्छ क्या है। सो लाइक उहाँले गर्दाखेरि नि नेपाली ऱ्याप सिनमा चाहिँ एउटा ठुलो योगदान पुगेको छ जस्तो पनि लाग्छ क्या। त्यसमा चाहिँ हाम्रो फर्स्टमा चाहिँ लेट यम बुद्ध दाई हुनुहुन्छ, सेकेन्डमा हाम्रो एमसी फ्लो दाई हुनुहुन्छ हैन। त्यस्तै नवाज अन्सारी ब्रदर र योद्धा ब्रदर क्या, उहाँहरूलाई देख्नु बित्तिकै लाइक रियल जी लाग्छ क्या, रियल मान्छे क्या, अनेस्ट मान्छे लाग्छ क्या। त्यस्तै योद्धा ब्रदर पनि मलाई एकदम धेरै अनेस्ट मान्छे लाग्छ। उहाँलाई जब देख्छु नि म एकदम रियल जी क्या, रियल जी, भित्रबाट पनि त्यस्तै बाहिरबाट पनि त्यस्तै क्या होइन। त्यस्तै आज पनि मैले यो अग्निपथ लिएर आएको छु हाम्रो योद्धा ब्रदरको होइन। And before I react on this track, मलाई चाहिँ के लाग्छ भने इफ योद्धा ब्रदर आज म्युजिसियन थिएनन् भने नि he could be a businessman जस्तो लाग्छ क्या। किनभने नि जब म योद्धा ब्रदरलाई देख्छु नि होइन, कस्तो अनेस्ट मान्छे लाग्छ क्या उहाँ बोलेको होइन, हुन्छ नि उसको पर्सनल एटिट्युडहरू देख्दाखेरि नि like he could be businessman क्या, दामी बिजनेसम्यान हुन्छ जस्तो लाग्छ क्या, because of his honesty क्या। बिजनेस रन गर्नलाई नि अनेस्ट चाहियो नि त होइन, अनेस्टी चाहियो। सो या धेरै कुरा नगरिकन let's react on this track. If तपाईँहरूले पहिला पनि सुनिसक्नु पर्छ that doesn't matter, मसँग हेर्नुपर्छ, मसँग हेर्नेको मजा छुट्टै छ नि त होइन। सो ढिलो नगरिकन let's jump into the video. So here we go. Agnipath, KC culture, okay, KC कल्चरको प्रोडक्सन रहेछ। योद्धा म्यान, योद्धा ब्रदर होइन, he is a real low key person क्या हुन्छ नि, आफू यस्तो त्यति धेरै मान्छे अरू जस्तो लाइफमा आएर यताउता नगरे तापनि उहाँको एउटा योद्धा ब्रदरको एउटा छ क्या, दम छ क्या, एउटा वेट छ क्या। को स्ट्याचुमा को थियो यो? हाम्रो बालेन दाई हो जस्तो, ए बालेन दाई पो रहेछ नि त। ए ओके, खतरा साउट आउट दिएछ है हाम्रो बालेन दाईलाई होइन, जस एउटा स्ट्याचु बनाएर नि। I beat,
या म जमिन मुनि मुनि,
ए क्रेजी बिट छ है।
या म जमिन मुनि मुनि बगिरा टुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाई उठेको होला।
ओ fuck, beat man, beat is super fire क्या हुन्छ नि, कस्तो धेरै मेरो बडीमा नि तपाईँले देखिसक्नु भयो भने होइन, damn like beat is fucking crazy क्या, बब्बाल
या म जमिन मुनि मुनि बगिरा टुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाई उठेको होला।
कन्ट्रोल गर्नु। ए
शब्दहरू हाँसी हतौडा, खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला, यतिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा, बुझेन तेरो दिमागमा
ए ए ए beat fuck bro, Yoddha brother man, this is fire क्या, ड्याम कस्तो एनर्जी बिटमा man man man, lyrics and the beat 10 by 10, 10 by 10। मैले यो भिडियो नहेरी कम्प्लिट नहेरिकन I'm giving 10 by 10। Damn.
झोला, यतिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा, बुझेन तेरो दिमागमा स्मरण शक्ति नै पुग्दैन, सबजना खुसीकै खोजी, सबलाई भर्नु छ आफ्नो गोजी, आखिरमा पैसा नै खुसी पो हो कि, मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती, होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ, यो सबै मुखै त हो, सबजना आफ्नो कमजोरी मान्छेहरूबाट छ लुकाइरहेको।
ए ए अब म फेरि यसलाई रिपिट गर्छु। लाइक हुन्छ नि, मैले फर्स्टमा चाहिँ मैले बिटलाई मात्र इन्जोय गरेँ, तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ, but I'm gonna rewind again, किनकि म यसको लिरिक्समा जानु पऱ्यो क्या। मलाई पहिला चाहिँ मैले फर्स्टमा चाहिँ म्युजिक बिट इन्जोय गर्नको लागि मात्र सुनेको थिएँ क्या। So let's go back again है, तपाईँले स्किप गर्न सक्नुहुन्छ है म यो भिडियोलाई होइन हल्का। म अब लिरिक्समा जान्छु।
म जमिन मुनि मुनि बगिरा टुकुचे खोला, अन्डरग्राउन्डमा फ्लो कडा हुनाले बालेन दाई उठेको होला।
शब्दहरू हाँसी हतौडा खुकुरी कट्टा र खोडा
अन्डरग्राउन्डमा एकदम खैला बैला भएर आएर हुन्छ नि टुकुचे खोला, अनि अन्डरग्राउन्डमा त्यो हल्का खैला बैला भएर होला बालेन दाई उठेको होला। ओके,
हुनाले बालेन दाई उठेको होला। शब्दहरू हाँसी हतौडा खुकुरी कट्टा र खोडा, मेहनत जति नै चाहिन्छ झोला, यत्तिकै आउँदैन चारवटा सिलिन्डर भएको घोडा। बुझेन तेरो दिमागमा स्मरण शक्ति नै पुग्दैन।
चारवटा सिलिन्डर भएको घोडा, what does it mean? यो के भन्न खोजेको मैले बुझिनँ। चारवटा सिलिन्डर भएको घोडा, प्लिज तपाईँहरू थाहा छ भने कमेन्ट गर्नु होला है।
सबजना खुसीकै खोजी, सबलाई भर्नु छ आफ्नो गोजी, आखिरमा पैसा नै खुसी पो हो कि मलाई नि लाउनु छ सुनचाँदी हिरा र मोती। होइन सपना यति मात्र, यो इन्डस्ट्रीमा यति सपना देख्नु पाप जस्तो लाग्छ, न त यहाँ कसैले पहिल्यै गरेको छाप छ। यो सबै मुखै त हो, सबजना आफ्नो कमजोरी मान्छेहरूबाट छ लुकाइरहेको, यहाँ बढी बोल्ने मुख छैन यहाँ अहिले।
सबले आफ्नो कमजोरी मान्छेबाट लुकाइराखेको। ओके, जे अगाडि त्यो हुन्छ नि मलाई त्यही मनपर्छ उसको, योद्धा ब्रदरको अनेस्टी क्या हुन्छ नि, he knows the real person क्या, he is the real person क्या।
चाहिएको छ हामीलाई धुम्काइताको। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। आफ्नो सपना र
Man, beat, flow, 10 by 10, 10 by 10, fuck, crazy, crazy. 2025 को एन्डको सबैभन्दा क्रेजी ट्र्याक हो यो अहिलेसम्मको यो 2025 को one of the craziest track, एउटा डोपेस्ट ट्र्याक, एउटा one of the fire lit होइन, whatever you guys wanna say होइन, बबल ट्र्याक हो क्या, दामी।
लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म
यो त हिन्दीमा पो क्याप्सन, ओके हिन्दीमा पो आइरहेको रहेछ यार।
हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्। त जति नि गर्दछ सेलाको वृद्धि, तैँले गर्ने काम त्यही मात्र हो रिस्की, योद्धामा कलाको सृष्टि, त आफ्नो घमण्डबाट निस्की, तँभन्दा म नै छु जिद्दी, घृणाले भरेको छ मनस्थिति, त्यही पनि शान्त स्वभाव, उच्च आचरण प्रभाव, सार्वजनिक ठाउँमा व्यक्तिगत कुरा नराख, म बालेन दाईसँग डोजर ल्याएर गर्छु सखाप।
ए सार्वजनिक कुरामा त व्यक्तिगत कुरा नराख, म बालेन दाईसँग लिएर आउँछु डोजर सखाप। ओके, भन्नुको मतलब मेरो आफ्नो पर्सनल कुरा नगर होइन, जे गर्नु छ हुन्छ नि लाइक सार्वजनिक कुरामा गर्नु पर्दैन होइन, जे गर्नु छ प्राइभेटमा गर्ने होइन, त्यो हुन्छ नि त्यो आफ्नो सार्वजनिक कुरामा सबै कुराहरू खोल्नु हुँदैन नि त होइन। सो बालेन दाईले चाहिँ खतरा यसमा चाहिँ साउट आउट दिएर रहेछ क्या, योद्धा ब्रदरले एउटा रेस्पेक्ट चाहिँ बबाल दिएको छ है।
सब कुरा नराम्रो सोचाइहरूमा मनभित्र सर्वनाश गर्नलाई पर्खिरा पशुमा कमजोरी हुँदैछ करुणा, त्यसैले सक्दैनस् त कहिले म हुन। म जस्तो को छ यहाँ गोपे खतरनाक, गर्वसाथ तयार गर्दिन यो खेलको सर्वनाश।
इटाची इटाची उचिया जस्तो लाग्यो म त, यहाँ त इटाची कता कता।
खतरनाक, गर्वसाथ तयार गर्दिन यो खेलको सर्वनाश। धारणा बलियो म भित्र जुन कहिले नि थिएन तसित, यो कलमभित्रको मसिनै पवित्र जलनको भाव देखाउँछ तेरो चरित्र।
मलाई यो क्याप्सको क्याप्सन हटाउनु मन लाग्यो, मलाई लास्ट डिस्टर्ब गर्यो यार।
आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
ए
आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ,
म त अपमान महसुस गर्दैछस् किनकि म हिँड्दैछु अग्निपथ, म रियलको बाटोमा हिँड्दैछु होइन, म जब रियलको बाटोमा हिँड्दैछु नि त फेक छस्, त्यही भएर तँलाई आफूले आफूले बदनाम भएको महसुस गर्दैछस् क्या होइन। Damn, hook line is fucking. यसो मैले कतै के हुन्छ नि मैले के भन्नु क्या होइन, कस्तो बवाल ट्र्याक, ड्याम
त्यही पनि त पछि छस्। आफ्नो सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्, त बदनाम महसुस
बवाल कमर्सियल। यो कमर्सियल ट्र्याक यो कुनै मुभीमा लन्च गर्यो भने नि यो ट्र्याक बवाल हुन्छ। कुनै मुभीले चाहिँ जो यो ट्र्याक चाहिँ जे होस् आफ्नोमा लन्च गरेको भए चाहिँ बवाल हुन्थ्यो क्या, कमर्सियल बवाल, one of the dopest commercial track हुनसक्छ क्या यो नि।
गर्दैछस्, किनकि म हिँड्दैछु अग्निपथ, त्यही पनि त पछि छस्।
डिस Directed by Rooster. यो production directed by Rooster, video producer. Okay, video मलाई यही मान्छे हेर्नु मन लागिरहेको थियो कसले भिडियो बनाएर रहेछ भनेर होइन। प्रतीश गुरुङ ब्रदर खतरा काम गरेको छ है, खतरा काम गरिरहेको छ। एन्ड केसी कल्चर र प्रोजे बवाल बवाल बिट र भिडियोग्राफीमा त कुनै शङ्कै छैन होइन, दामी काम गरेको छ है। एन्ड मलाई अरू पनि हेर्नु मन लागिरहेको छ, को को भिडियो प्रड्युसर प्रतीश, भिडियो बवाल छ है। Huge props to you brother. Creative director Samrajya Virustai director, okay. Editing Rooster Sarthak Thapa Samrajya, okay. जस एडिटिङ बवाल छ यार, बवाल छ यार, रुस्टर ब्रदरले बवाल गरेको छ। Colour grade Sarthak Thapa, okay. VFX, okay, VFX 3D 3 modelling 3, आमामा धेरै मान्छेले काम गरेर रहेछ यार। ओ ड्याम, सो खतरा मेहनत छ यो ट्र्याकमा। जस मैले यसको म्युजिक भिडियो हेर्दाखेरि नै जस मेहनत खतरा छ यसमा नि, सबैजनाले कडा मेहनत गरेको छ यो ट्र्याक बनाउनुलाई हुन्छ नि। मैले यो जब भिडियो हेर्दा थाहा पाइसक्यो नि कस्तो बबाल आउटपुट दिएको छ क्या। So huge respect to every team होइन, एभ्री क्रु जसले यो अग्निपथमा काम गरेको छ, बबाल काम गरेको छ, बबाल है। मलाई एकदमै चित्त बुझ्यो क्या होइन। म्युजिक बिट त मैले होइन सुन्नु बित्तिकै मेरो त कान्सिरीहरू कता कता के के सब ठाडो पऱ्यो क्या, सबै ठाडो नहुनु पर्नेहरू सबै ठाडो भइदियो क्या। अब के भन्नु होइन, बवाल काम गरेको छ केटाहरूले होइन, दामी दामी ट्र्याक होइन। मलाई हुन्छ नि हुक लाइन बवाल लाग्यो मलाई यसको होइन, हुन्छ नि म रियल बाटोमा हिँडेरै तँलाई चाहिँ आफू बदनाम भएको फिल भइसकेको छ क्या होइन। त्यो चाहिँ मलाई बवाल हुक लाइन दामी लाग्यो। अनि म्याक्सिमम् अल the ट्र्याकमै होइन जो बालेन दाले चाहिँ खतरा साउट आउट दिएको रहेछ। लाइक कति मिनटको ट्र्याक हो, 3:35को, 3 मिनट 35 सेकेन्डको मोस्ट अफ the लाइनमा चाहिँ सबैलाई बालेन दाईलाई नै जो साउट आउट दिएर रहेछ होइन। फर्स्टमै जोस हुन्छ नि अन्डरग्राउन्डमा म छु त्यही भएर बालेन दाईले चाहिँ जोस आउनुभएको त्यो लाइन मलाई बबा लाग्यो होइन। सो या मलाई चाहिँ रेट गर्नु पऱ्यो भने यो ट्र्याकलाई 10/10 नै दिन्छु। तपाईँहरूले चाहिँ कति रेट गर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला। एन्ड नेक्स्ट भिडियो चाहिँ मैले कसकोमा रियाक्ट गर्नु त्यो पनि कमेन्ट गर्नु होला। So yeah, if you enjoy with me today, then smash that like button and don't forget to subscribe my channel. And yo, तपाईँलाई आफ्नो कुन बार मन पर्यो त्यो पनि कमेन्ट गर्नु होला। And yeah, till then keep safe, stay real. Till then, bye bye.
सपना र लक्ष्यलाई पाउन म हिँड्दैछु अग्निपथ।